नायिका पूजा शर्मासँग चलचित्र खेल्न लागेको खबर सार्वजनिक भएको एक दिन नबित्दै नायक पल शाहले दिए एउटा सनसनीपूर्ण जवाब, जसले तपाई र तपाईको जुन चाहना छ पूजा र पल एकसाथ सिनेमा खेल्नुपर्छ भन्ने, त्यो चाहनामा तुषारापात गरिदिन सक्छ। आजको हिट नेपालमा हामी यो विषयमा कुराकानी गर्नेछौं। साथमा आदरणीय दर्शकवृन्द, नायिका आँचल शर्माले पूजा शर्माप्रति लक्षित गरेर लेखिएको भनेको एउटा स्ट्याटसमा फेरि पनि स्पष्टीकरण दिएकी छन् र पूजा शर्मामाथि उनको आक्रोश फेरि पनि पोखिएको छ। तपाईले यो पनि सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ आजको हिट नेपालमा। त्यसकारणले गर्दा आजको हिट नेपालको रिपोर्ट विशेष छ। तपाईलाई हिट नेपालको रिपोर्टमा स्वागत छ। 2,02,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नु भएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौं, अत्यन्त धन्यवाद ज्ञापन गर्न चाहन्छौं र तपाईले दिनुभएको माया सधैँ नै यस्तै रहिरहोस् भन्ने कामना गर्न चाहन्छौं। आदरणीय दर्शकवृन्द, हिजो मात्र हामीले तपाईलाई एउटा रिपोर्ट प्रस्तुत गरेका थियौं जहाँ म यस्तो गीत गाउँछु जोडी नायिका पूजा शर्मा र नायक पल शाहले एकसाथ सिनेमा खेल्दैछन् र यो सिनेमालाई सुदर्शन थापाले निर्देशन गर्दैछन् भन्ने खबर हामीले सार्वजनिक गरेका थियौं र तपाईले यो खबरमा अत्याधिक धेरै चासो पनि व्यक्त गर्नु भएको छ र त्यो रिपोर्ट अहिलेसम्म 67,000 भन्दा धेरै पटक हेरिएको छ भने 800 भन्दा बढी कमेन्ट आएको छ र 1600 भन्दा बढी दर्शकले यो रिपोर्टलाई लाइक गर्नु भएको थियो र तपाईको चाहना पल शाह र पूजा शर्माले एकसाथ सिनेमा खेलुन् भन्ने रहेको पुष्टि पनि भएको थियो। तर त्यो रिपोर्ट प्रस्तुत गरेको भोलिपल्टै एउटा सनसनीपूर्ण अभिव्यक्ति आएको छ नायक पल शाहको र त्यो पल शाहको अभिव्यक्तिले पक्कै पनि हामीले हिजो बनाएको जुन रिपोर्ट छ त्यो रिपोर्ट र त्यो रिपोर्टलाई सुनेर खुसी हुनुभएका दर्शकहरूमा अलिकति निराशा थपिदिन सक्छ। हामी यो विषयमा कुराकानी गर्नेछौं। निर्देशक सुदर्शन थापाले भने नायक पल शाह र पूजा शर्मा बीच सिनेमा बनाउन लागेको भन्ने जुन खबर छ त्यो खबरलाई अहिले नै हो भनिसकेका छैनन् र उनले यो विषयमा अहिलेसम्म केही पनि नबोल्ने बताइरहेको समयमा नायक पल शाहलाई पत्रकारले यो विषयमा प्रश्न सोधेका थिए, जहाँ पल शाहले भनेका छन् कि यदि निर्देशकले होइन भन्नुहुन्छ भने म केही पनि भन्न सक्दिन, तर मैले यो सिनेमा साइन गरेको हुँ र निर्देशकले होइन भन्नुहुन्छ भने उहाँको चाहना सिनेमा नबनाउने वा ममाथि सिनेमा नबनाउने हुन सक्छ भनेर पल शाहले अलिकति कडा जवाब दिएका छन्। पहिला पल शाहको यो जवाब सुन्नुहोस्।
अब सायद अब डाइरेक्टर साहबले होइन भनेपछि त होइन होला, तर एज एन एक्टर, एक्टरले चाहिँ साइन गरे हो होइन। अब उहाँ डाइरेक्टरको मन छैन होला काम गर्ने भनेपछि त मेरो भन्नु केही छैन, सायद त्यो फिल्म पछि बन्ला। सायद अब डाइरेक्टर साहबले होइन भनेपछि त होइन होला, तर एज एन एक्टर, एक्टरले चाहिँ साइन गरे हो होइन। अब उहाँ डाइरेक्टरको मन छैन होला काम गर्ने भनेपछि त मेरो भन्नु केही छैन, सायद त्यो फिल्म पछि बन्ला।
आदरणीय दर्शकवृन्द, पल शाहले यति मात्र भनेका छैनन् र असन्तुष्टिका कुराहरू पनि गरेका छन्। विशेष गरी सुदर्शन थापाको टिम र आफू बीचमा के कस्ता असन्तुष्टिहरू रहेका छन् त्यो बारेमा पनि पल शाहले मुख खोलेका छन्। उनले के भनेका छन्, आउनुहोस् एकछिन असन्तुष्टिको कुरा यहाँ सुनौ।
कति टर्म्स एन्ड कन्डिसनको कुरा हो होइन, हजुरले भने जस्तै अब कति कुरा चाहिँ मिल्दा मिल्दै पनि मिल्दैन है, कति कुराहरू राम्रो बन्दा बन्दै पनि राम्रो हुँदैन। सो त्यही हो, केही न केही केही भाव छ होला त्यहाँ टर्म्स एन्ड कन्डिसन। कति कुरा मलाई चित्त बुझेको छैन होला, कति कुरा उहाँहरूलाई, उहाँको टिमलाई, उहाँको पार्टनरलाई चित्त बुझेको छैन होला। सो त्यही हो।
तपाईले यो रिपोर्टमा पल शाहको कुरा सुनिरहँदाखेरि उनले एउटा कुरा भनेका छन् कि सुदर्शन थापाको टिम र उहाँको पार्टनरलाई म मन नपरेको हुन सक्छ वा मेरो अनुबन्धन मन नपरेको हुन सक्छ भनेर उनले भनेका छन् र उनले पार्टनर भनेर के कुराप्रति इंगित गर्न खोजेका हुन् त्यो कुरा बुझ्न भने अलिकति गाह्रो छ, तर पनि तपाईले पनि धेरै अड्कल लगाउन सक्नुहुन्छ र सुदर्शन थापा र उनको टिमसँग पल शाहको केही असन्तुष्टि र पल शाहसँग सुदर्शन थापा र उनको टिमको असन्तुष्टि रहेको पल शाहको यो जवाफले पनि पुष्टि हुन्छ र पल शाहले सुदर्शन थापाको सिनेमा आफूले साइन गरिसकेको तर सुदर्शन थापाले भने अहिलेसम्म सिनेमामा कोही पनि कलाकार र सिनेमा बनाउने कुरा नै नभएको जुन खालको प्रतिक्रिया दिएका थिए त्यो प्रतिक्रियाले गर्दा यति बेला पल शाह र सुदर्शन थापाको जुन टिम छ त्यो टिममा केही असन्तुष्टि हो कि भन्ने पनि बुझिन्छ। यो बीचमा पल शाहले अब जुन पूजा शर्मासँग सिनेमा गर्ने भन्ने खबर छ त्यो खबर अहिलेलाई भने केही मात्रामा टरेको हो कि भन्ने हामीले अड्कल लगाएका छौं, किनभने पल शाहले आफैमा यो कुरा मुख खोलेका छन् र अहिले नै यो सिनेमा नबन्ने र सिनेमा पछि मात्र बन्ने भनेर पल शाहले जवाब दिएका छन्। अब पछि पल शाह र पूजा शर्माको जोडी सिनेमामा दोहोरिन्छन् या दोहोरिनन् त्यो भने हेर्न बाँकी छ। दर्शकवृन्द,
यस्तो मैले सुनेको स्टोरी, मैले सुनेको अनलाइन र मैले साइन गरेको चिजमा चाहिँ सेकेन्ड हिरो कोही पनि हुनुहुन्न, जस्ट एउटा हिरो छ, एउटा हिरोइन छ। अनि तर त्योभन्दा बढी चाहिँ मैले सुनेको छैन होइन। अनि मैले सुन्दा जे सुनेर साइन गरेँ त्यही नै हो कुरा, तर त्योभन्दा बढी चाहिँ तपाईँ सुनेको कुरा चाहिँ यो रङ हो जस्तो लाग्छ मलाई। त्यही हो, टर्म्स एन्ड कन्डिसन कुराहरू हुन्छ नि, चित्त नबुझ्ने कुराहरू होला कि त्यहाँ बिचमा चाहिँ। सायद म त्यहाँ काम गरेर अरूलाई चित्त बुझेको छैन कि, सायद अरू भएर मलाई चित्त बुझेको छैन कि, सायद म छु भनेर त्यहाँ टिमलाई चित्त बुझेको छैन कि अरू टिमलाई होइन।
यसो भनिरहँदा तपाईलाई फेरि पनि हामी अर्को जानकारी गराउँछौं, जस्तो कि नायिका आँचल शर्मा र नायिका पूजा शर्मा बीच जुन खालको शीतयुद्ध देखिएको छ, विशेष गरी एउटा स्टाटसलाई लिएर, त्यो स्टाटसको बारेमा पत्रकारले आज चलचित्र ब्ल्याक हेर्न पुगेकी नायिका आँचल शर्मालाई प्रश्न गरेका थिए र आँचल शर्मालाई जुन प्रश्न थियो त्यो प्रश्नमा उनले अलिकति घुमाउरो पारामा कडा जवाब दिएकी छन् र पूजा शर्माको बारेमा पनि उनले केही भनेकी छन्। एकचोटि आँचल शर्माको यो कुरा सुन्नुहोस्।
मैले त हजारौं ताल भनिसकेँ, अब फेरि भन्दाखेरि अडियन्स फेरि रिसाउनुहुन्छ यहाँ। तर म के भन्न चाहन्छु भने म उहाँलाई, मैले जो पूजाजी होइन, तपाईँहरूलाई सुन्न मन लागेको नाम पूजाजी, उहाँलाई चाहिँ मैले के भन्नुपर्ने, हाम्रो रिलेसनै छैन होइन। हामी त एउटा फ्यामिली हो, इन्डस्ट्री हो, मैले सधैँ त्यही भन्छु। र उहाँको इन्टरभ्यूहरू हेर्दा चाहिँ अब I don't know, कुनै पनि कलाकारलाई त्यस्तो भन्नुहुन्न, उचित हुन्न भन्नुभयो, तर मैले मेरो मनमा लागेको कुराहरू लेख्न पाउनु मेरो अधिकार हो र म मेरो अधिकारको कुरा मात्र गर्छु यहाँ, मेरो राइट्स हो। र उहाँले जुन भन्नुभयो अस्ति पनि, कुनै पनि कलाकारलाई त्यसरी नलेख्नुहोस्, म जसरी सिधा लेख्नुहोस्, सटाएर नहान्नुहोस्, आफ्नो बानी हुन्छ हेर्नुहोस् होइन। म त्यही भएर त आँचल हो, त्यही भएर त तपाईँ पूजा हो होइन। हामी डिफ्रेन्ट व्यक्ति हो, हाम्रो बानी बेहोरा डिफ्रेन्ट हुन्छ, हामीले गर्ने तरिकाहरू, काम गर्ने तरिकाहरू डिफ्रेन्ट हुन्छ। सो यसलाई चाहिँ ठुलो इस्यु बनाउनु पर्ने उहाँले नै जरुरी छैन, मैले पनि छैन र हजुरले पनि छैन। सो त्यो उहाँको लागि होइन, पर्सनली पूजाजी सुनिरहनु भएको छ होला, हजुरको लागि होइन। So please be calm, be cool, be like तपाईँको राम कहानी स्योर चल्छ, सो टेन्सन नलिनुहोस्, त्यही नै हो।
आँचल शर्माले भनेको यो कुरालाई एकचोटि तपाईँले अलिकति ध्यान दिएर सुन्नुभयो भने उनले पूजा पूजा नै हुन्, म म नै हुन्, उनको र मेरो आनी बानी, उनको र मेरो लेखाइ स्टाइल मिल्नुपर्छ भन्ने पनि छैन भनेर आँचल शर्माले अलिकति कडा जवाब दिएकी छन्। एकपटक यो तपाईँले सुन्न सक्नुहुन्छ।
म त्यही भएर त आँचल हो, त्यही भएर त तपाईँ पूजा हो होइन। हामी डिफ्रेन्ट व्यक्ति हो, हाम्रो बानी बेहोरा डिफ्रेन्ट हुन्छ, हामीले गर्ने तरिकाहरू, काम गर्ने तरिकाहरू डिफ्रेन्ट हुन्छ। सो यसलाई चाहिँ ठुलो इस्यु बनाउनु पर्ने उहाँले नै जरुरी छैन, मैले पनि छैन र हजुरले पनि छैन।
यसो भनिरहँदा पूजा शर्मालाई उनले आश्वस्त पारेकी छन्, राम कहानी चल्छ भनेर आँचल शर्माले आश्वस्त पार्न पनि खोजेको देखिन्छ। अब भदौ 22 गते रिलिज हुने चलचित्र जुन छ राम कहानी, त्यो चल्छ या चल्दैन त्यो भोलिको कुरा हो, तर पनि आँचल शर्माले भने अलिकति आश्वस्त पार्न खोजेकी छन्। र यसो भनिरहँदाखेरि नायक आकाश श्रेष्ठ भने अलिकति बीचमा परेका हुन् कि जस्तो देखिएको छ र आकाश श्रेष्ठले भने आफू चाहिँ दर्शकको मन जित्ने र काम गर्ने भनेर प्रतिक्रिया दिए, किनभने उनले आँचलसँग पनि काम गरेका छन्, त्यस्तै गरी उनले पूजासँग पनि काम गरेका छन्।
सबैको आफ्नै प्रतिक्रिया हुन्छ, आफ्नै वे हुन्छ भन्ने एउटा काम गर्ने तरिका सबैको फरक फरक हुन्छ। त्यो अनुसार म चाहिँ जस आफू जस खुसी छु होइन, अब काम गरिरहेको छु, राम्रो काम गर्ने हो, दर्शकमाझ राम्रो राम्रो काम देखाउने हो, त्यही त हो। अब
तपाईले यी कुरा सुनिरहँदाखेरि, तपाईले पल शाहको जवाफ सुनिरहँदाखेरि र आँचल शर्माको जवाफ सुनिरहँदा तपाईलाई कस्तो लाग्यो र पल शाहको यो कुराले के अब पल शाह, पूजा शर्मा र सुदर्शन थापाले एकसाथ सिनेमामा काम गर्ने सम्भावना छ होला त? तपाईलाई के लाग्छ त्यसको कमेन्ट गर्नुहोला। त्यसै गरी नायिका आँचल शर्माले पूजा शर्मालाई जसरी जवाफ दिएकी छन् त्यो जवाफमा तपाई के भन्नुहुन्छ त्यसमा पनि कमेन्ट गर्नुहोला। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामीले तपाईलाई नायिका आँचल शर्मा र नायिका पूजा शर्माको जुन खालको कुराकानी छ, जुन खालको उनीहरूको एक प्रकारको मिडियाबाजी चलिरहेको छ त्यसको बारेमा जानकारी गरायौं र पूजा शर्मा र पल शाहले एकसाथ सिनेमा खेल्ने भन्ने जुन चर्चा थियो त्यो चर्चाको बीचमा पल शाहको अलिकति भिन्न खालको अभिव्यक्ति आएको छ। त्यो अभिव्यक्तिले अब उनीहरूसँगै सिनेमा गर्दैछन् भन्ने कुरामा नै शंका उत्पन्न भएको छ। तपाईले यसबारेमा पनि कमेन्ट गर्न सक्नुहुन्छ र जाँदा जाँदा तपाईलाई हामी पल शाह, आँचल शर्मा र आकाश श्रेष्ठका केही रमाइला तस्बिरहरू यहाँ प्रस्तुत गर्नेछौँ। यो तस्बिर तपाईले हेर्नुहोला। आँचल शर्माको जुन खालको पहिरन छ, पल शाहको जुन खालको हेयर स्टाइल छ त्यसको बारेमा पनि कमेन्ट गर्नुहोला। आकाश श्रेष्ठको जुन खालको स्टाइल छ त्यसको बारेमा पनि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईलाई हिट नेपालका रिपोर्टहरू मन परिरहेका छन् भने तपाईले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्न भने सक्नुहुनेछ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे हिट त्यही फिट।